नेपाली जनताको चाहना र युवा नेपाली खेलाडीहरूको चाहना, यसलाई कुनै पनि सरकार आए पनि यसलाई प्राथमिकतामा दिनुपर्छ। यो प्राथमिकता दिएरै जान्छ, सबै सरकारले प्राथमिकता दिन्छ।
49 करोड 25 लाखको सौदा गरेका थियौँ। त्यसमा अब निर्माण व्यवसायीले चाहिँ अहिलेसम्म 100% काम भइसक्यो भन्नुभएको छ।
काम भइरहेको कामको अब भरपाईहरू हैन सबैको त्यही त अब अर्थतन्त्रमा ठोकिएको छ हैन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर
पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छु भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ। अब जुन क्रिकेट सङ्घका पारसी लगायत सचिवज्यूहरू आउनु भएको छ, सबैले यो चाहिँ यो स्टेडियमलाई महत्त्वका साथ हेरिराख्नु भएको छ। सबैलाई यो एनपिएलभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू सकाउनको लागि पनि म सम्बन्धित सबै हाम्रा कर्मचारी साथीहरू र कन्ट्र्याक्टरको साथीहरूलाई म एकदमै चाहिँ निर्देशन पनि दिन्छु र यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर यसलाई ह्यान्डओभर गर्न पनि म आग्रह गर्दछु।
49 करोड 25 लाखको सौदा गरेका थियौँ। त्यसमा अब निर्माण व्यवसायीले चाहिँ अहिलेसम्म 100% काम भइसक्यो भन्नुभएको छ। तर हामीले चाहिँ अलिक भेरिफाई गर्नमा चाहिँ केही फिनिसिङ टचहरू उहाँबाट दिन बाँकी भएकोले हाम्रो अनुसारले प्रगति 95% भएको छ। प्यारापेटतर्फ के अरे फ्लडलाइटतर्फको चाहिँ 47 करोड 37 लाखको एग्रिमेन्ट भएको थियो। त्यसमा अहिले हेर्दाखेरिको अवस्था फुलपातीको दिन एउटा फ्लडलाइट र आज मात्रै दोस्रो फ्लडलाइटको हाइमास्ट के अरे ठडिएको छ र यसलाई एक हप्ताभित्रमा चाहिँ उहाँहरू चाहिँ अरू उठाउने तयारीमा हुनुहुन्छ। र अहिलेसम्मको प्रगति प्यारापेटतर्फ फ्लडलाइटतर्फको चाहिँ 60% रहेको छ। र यसमा हामीले तयारी गर्दाखेरिको अवस्थामा अहिलेसम्म यो मास्टर प्लान पनि विगत तयार भए पनि सार्वजनिक भइसकेको छैन। मन्त्रीज्यूको उपस्थितिमा, सचिवज्यूहरूको उपस्थितिमा चाहिँ यो पनि सार्वजनिक गर्ने कुरा छ। यसमा चाहिँ हामीले मेजर डिपार्चर अघि मन्त्रीज्यूलाई निवेदन गरे जस्तै अबको जनसमुदायहरू चाहिँ खेलाडीहरू चाहिँ जनसमुदायहरू यताबाट आउनुहुन्छ किर्तिपुरको तल्लो बाटोबाट र अहिले भइरहेको टियु गेटपट्टिबाट चाहिँ खेलाडी र भिआइपी आउने गरी डिपार्चर गरेका छौँ प्लानमा। र त्यो प्लानमा चाहिँ यहाँ यो पूर्वी प्यारापेटको पूर्वपट्टि एउटा पार्किङ रहनेछ, अर्को पश्चिमपट्टि अर्को पार्किङ रहनेछ र पहिलो चरणको काम सकिने क्रममा रहेकोले यसलाई एनपिएलको लागि तयारी हुने गरी तयारी गराउने क्रममा छौँ। निर्माण व्यवसायहरू पनि प्रतिबद्ध हुनुहुन्छ। र सेकेन्ड फेजको लागि चाहिँ जग्गाको लिज यही 83 वैशाखमा सकिने भएकोले जग्गाको लिजको लागि विगतदेखि प्रोसेस सुरु भएको हो। त्यो प्रोसेस टुङ्गिने बित्तिकै र वातावरणीय परीक्षण कुराहरू हुने बित्तिकै स्रोत सुनिश्चितता दिने क्रममा मन्त्रीज्यूको पहलमा चाहिँ अर्थ मन्त्रालयबाट हुने क्रममा छ भन्ने भन्नुभएको छ। त्यो हुने बित्तिकै हामीले यो सेकेन्ड फेजको लागि गुरु योजना बमोजिमको होल काम भन्दा नि गुरु योजनाको मेजर काम स्टेडियम सकाउने र स्टेडियमसँग चाहिने पूर्वाधारहरू जे हुन्छ त्यो चाहिँ सकाउने गरी हामी चाहिँ सेकेन्ड फेज लगत्तै तयारी गर्ने क्रममा हुन्छौँ। मैले यति राखेँ अहिले।
त्यो भनेको के हो, त्यो सेकेन्ड फेजको आवश्यक पूर्वाधार भनेको चाहिँ?
यसमा जस्तो अब अहिले पिच जुन प्र्याक्टिस पिच रहेको छ त्यो प्र्याक्टिस पिच भएको भागमा पनि सेकेन्ड फेज एक्सटेन्सन हुन्छ, त्यसलाई हामीले सार्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अहिले यहाँ क्वार्टरहरू के छ त्यो क्वार्टर सार्नुपर्ने हुन्छ। अहिले यहाँ अब खेलाडीहरू आउँदाखेरिको अवस्था बस्ने सुविधा छैन, डोर्मेट्रीहरू राख्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ हामीले र अन्तर्राष्ट्रिय पूर्वाधार सँगसँगै भन्दाखेरिको अवस्थामा स्टेडियममा चाहिने मिडिया हल लगायतका जुन अन्तर्राष्ट्रिय स्तरको लागि चाहिने जे जे पूर्वाधार हुन्छ त्यो स्टेडियमको भागमा चाहिँ आउँछ।
काम भइरहेको कामको अब भरपाईहरू होइन, सबैको त्यही त अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले सबैलाई विनम्र अनुरोध, आग्रह र साथै अलिकति संवेदनशील भएर यसलाई सहयोग र सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी क्रिकेट सङ्घको तर्फबाट हामी सबको यही कुराहरू मैले सम्पूर्णमा राखेँ।
पारसी अहिले नेपाल क्वालिफायर पनि खेल्दैछ है,
एक लास्टमा गर्नु।
हजुर,
त्यो विषयमा हजुर के यसो आफ्नो भाव?
त्यो होइन, क्वालिफायर त भर्खर पहिलो गेम सक्यो होइन। अब हामी एक्साइटेड बढी हुन्छौँ होइन जहिले पनि। त्यसैले अब टिमले राम्रो लय समातेको छ। वेस्ट इन्डिजलाई पहिलोचोटि टेस्ट राष्ट्र हराउँदाखेरि देखेर हिजो गेम महत्त्वपूर्ण पनि थियो।
छोटो छोटो राख्नु 2 मिनट लामो।
अब जितको अन्तर अलिक ठुलो देखिए पनि त्यति सजिलो छैन, स्पेसली एसियामा चाहिँ अलिकति कम्पेरिटिभै छ। त्यसै अरू म्याचेसहरू पनि छन्। अब तिनवटा टिम विश्वकपमा पुग्ने भएको भएर अहिले क्रिकेटले जसरी भनौँ न एउटा स्ट्रङ पोजिटिभ मेसेज दिइरहेछ देशभित्र देश बाहिर। हाम्रो महिला टिमले पनि हिजो मलेसियालाई हराउन सफल भयो। अब पुरुष टिमले राम्रो खेलिराख्दाखेरि चाहिँ हामी विश्वस्त छौँ कि क्रिकेट टिमले यही वर्ष नै विश्वकप क्वालिफाई गर्नेछ र क्रिकेट टिमले विश्वकप क्वालिफाई गरेपछि हामी सबैजना एयरपोर्टदेखि नै उहाँलाई भव्य स्वागत गर्नतिर जानेछौँ भन्नेमा हामी